प्रभुहरूका प्रभु येशू तपाईँ जस्तोहरू कोही अनि शान्तिमा समय बिताउनेछन्। दिनमा तिनीहरूले आफ्ना सबै लुगा कपडाहरू धो। तपाईको आँखाको अगाडि प्रभु येशू आउँदै हुनुहुन्छ। तिनीहरू कोही कसैको सामुन्ने ननिहुरनु। आज जीवित परमेश्वरको वचनले यो कुरा सिनै पर्वतमा सबै मानिसहरूका आँखाकै सामुन्ने परमप्रभु आउ। तपाईको त्यो प्रेमलाई म कहिले भुल्दैन। हाम्रो आँखा खोलिदिने तपाईँ, हाम्रो ओठ मुख जिब्रो चलाउने मण्डलीहरू, यहाँहरू सम्पूर्णलाई जय मसीह। आजको यो बिहानीमा परमेश्वरले हामीलाई फेरि पनि एक घडी आइ थप्नु भएको छ अनि परमेश्वरको हजुरी उहाँको शरणमा हामी छौँ अनि पवित्र आत्माले हामीलाई भरपूर सहायता गरिराख्नु भएको छ अनि हामी निरन्तर यहाँहरूसँग रहिरहेका छौँ भने परमेश्वरको जीवित आत्माले हामीलाई चलाइरहेको छ अनि परमेश्वरको जीवित आत्माले हामीलाई चलाइरहेको निम्ति परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पवित्र आत्माको अनुग्रह, उहाँको शक्ति अनि सामर्थ्य र तपाईँको प्रेम अनि उहाँहरूको सबैको अनुग्रहमा हामी रहिरहेका छौँ। परमेश्वरको कृपा छ। आजको असल बिहानीमा पवित्र आत्माले फेरि पनि हामीलाई यो सुन्दर घडी दिनुभएको निम्ति परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मण्डली विश्वासीहरू, तपाईँहरूले हाम्रो नियमित official channel Amarnath Karki official YouTube च्यानललाई हेरिराख्नु भएको छ भने म छु यहाँहरूको साथमा अमरनाथ कार्की। निरन्तर हामीलाई यहाँहरूले फलो गरिकन लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनु भएको छ। यसको निम्ति तपाईँहरू सबैलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। म तपाईँहरू सम्पूर्ण मेरा सब्सक्राइबर मित्रहरूलाई हृदयबाट धन्यवाद अनि परमेश्वरको नाउँमा प्रार्थना गरिरहनेछु। तपाईँहरू निरन्तर हामीसँग रहनुहोस्। तपाईँको आफन्तमा, इष्टमित्रमा कोही बिरामी हुनुहुन्छ भने हामीले तल स्क्रिनमा अन्तिम भागमा फोन नम्बर दिएका छौँ। तपाईँहरूले हामीलाई वाट्सएपमा फोनमा सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, आजको यो वचन अनि तपाईँहरूसँगको बसाइमा परमेश्वरसँगको सङ्गति अनि यो पवित्र आत्माको वचनलाई आज जिउँदो वचन यहाँहरूको माझमा हेर्नेछौँ। अनि यो सुन्दर बिहानीमा आजको वचनको शीर्षक रहेको छ आँखाकै सामुन्ने परमेश्वर भनिकन हामीले हेर्नेछौँ है। तपाईँको आफ्नै आँखाको सामुन्ने परमेश्वर आउनुहुनेछ भन्ने विषयमा हामीले हेर्नेछौँ। आज प्रस्थानको पुस्तक 19 अध्यायको 11 पदमा मैले यो पदलाई विशेष पद बनाएको छु। आज जब सिनै पर्वतको एउटा विषयलाई लिएर परमेश्वर मोसासँग बोल्नु भएको छ, आज मोसासँग बोल्नुभएको परमेश्वर तपाईँसँग पनि बोल्नुहुनेछ। परमेश्वरले आज मोसासँग बोलिएको करार, मोसासँग बाँधिएको करारलाई आज हाम्रो बीचमा ल्याउनु भएको छ अनि परमेश्वरको प्रेम र उहाँको शक्तिले हामीलाई निरन्तर भरिराख्नु भएको निम्ति परमेश्वरलाई हृदयबाट धन्यवाद दिइराखेका छौँ। पवित्र बाइबल तपाईँहरूले निकालिसक्नु भएको छ भन्ने विश्वास गर्दछु। आउनुहोस्, प्रस्थानको पुस्तक 19 अध्यायको 11 पदलाई यहाँहरूको माझमा हेर्न चाहन्छु। यस्तो लेखिएको छ, र तेस्रो दिनको निम्ति तिनीहरू तयार रहून्, किनकि तेस्रो दिन सिनै पर्वतमा सबै मानिसहरूका आँखाकै सामुन्ने परमप्रभु आउनुहुनेछ। आज तपाईसँग परमेश्वर आउँदै हुनुहुन्छ। हालेलुया। परम परमेश्वर आज तपाईँको आँखाको सामुन्ने आउँदै हुनुहुन्छ। हालेलुया। जब यहाँ चाहिँ राजाहरूको पवित्र स्थान हुनेछ अनि त्यस पछाडि सिनै पर्वतमा प्रभु येशू आउने कुराहरू गरिदिनु भएको छ हैन। त्यहाँ चाहिँ सबै कुराहरूका तिनीहरूका सामुन्ने राखिदिनु। आज परमेश्वरले तपाईँलाई बोल्नु भएको छ, सबै कुरा परमेश्वरको सामुन्ने राखिदिनुहोस्। तपाईँले पहिलो काम परमेश्वरलाई दिनुहोस्, पहिलो प्रार्थना परमेश्वरलाई दिनुहोस्, बिहान उठेर प्रार्थना परमेश्वरलाई चढाउनुहोस्, तपाईँको यात्रा परमेश्वरको हातमा राख्नुहोस् अनि तपाईँको सामुन्ने, तपाईँको आँखाको सामुन्ने परमेश्वर आज आउनुहुनेछ। In the name of Jesus Christ. मेरो परमेश्वरले हामीसँग बाँधेको करार, हामीसँग गर्नुभएको प्रतिज्ञा पुरा गरिराख्नु भएको छ। हालेलुया। 10ले भन्दछ, अनि परमेश्वरले मोसालाई भन्नुभएको छ है, मैले अघि पनि जोडेँ तपाईँलाई। अनि परमेश्वरले मोसालाई भन्नुभयो, मानिसहरू कहाँ गएर तिनीहरूलाई आज र भोलि शुद्ध गर, तिनीहरूले आफ्ना लुगा धोउन्। आज तपाईँले आफ्नो हृदयलाई, आफ्नो लुगालाई, आफ्नो मनलाई धुनुहोस्, त्यस पछाडि तपाईँसँग परमेश्वर आउँदै हुनुहुन्छ। पवित्र आत्माले तपाईँलाई बोलाइराख्नु भएको छ है। आज पर्वतको छेउमा प्रभु येशू आउने कुरा गर्नुभएको छ। हालेलुया। पवित्र आत्माले तपाईँहरूलाई सहायता गर्नुभएको छ है। प्रस्थान 20:5 भन्दछ, तिनीहरूका सामु ननिउरहनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परम प्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको चाड तिनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु है। यो खालको कुरा चाहिँ परमेश्वरले बोलिराख्नु भएको छ। यो खालले परमेश्वरले चाहिँ चलाइराख्नु भएको छ भने हामीले परमेश्वरलाई देख्नलाई हामी तेस्रो दिन हैन, तेस्रो दिन आज हामीहरूका निम्ति, तिनीहरूका निम्ति होइन, हामीहरूका निम्ति परमेश्वर आउँदै हुनुहुन्छ। हालेलुया। आउनुहोस्, आजको वचनलाई छोटो खण्ड राखौँ अनि प्रार्थना गरौँ सबैजना मिलेर परमेश्वरलाई। हालेलुया। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ साँच्चीकै राजाहरूका राजा हुनुहुन्छ। तपाईँ परमेश्वरहरूको पनि परमेश्वर हुनुहुन्छ। अनि यो आकाश र पृथ्वीको सृष्टि तपाईँ परमेश्वरले गर्नुभयो। अनि यो आकाशमा उड्ने पंक्षीहरूलाई तपाईँले बनाउनु भयो, समुद्रका माछाहरूलाई तपाईँले बनाउनु भयो, आदि बेहरी हावाहुरी पनि तपाईँले बनाउनु भयो। अनि तपाईँ परमेश्वरले असङ्ख्य रूपमा सम्पूर्ण पृथ्वीमा पाइने वृक्षहरू तपाईँले बनाउनु भयो। अनि तपाईँ परमेश्वरले विश्राम लिनुभयो। अनि तपाईँ विश्राम पछाडि फेरि पनि हामीलाई असल गरिकन सहायता गर्नुभयो। अनि आज यो वचन तपाईँले देखाउनु भयो। प्रभु, म तपाईँलाई यो कुरामा धन्यवाद दिँदछु कि मेरो सबै कुरामा तपाईँले सहायता गर्नुभएको छ। आज यो प्रार्थना अनि यो वचन सुन्नुहुने हरेकलाई तपाईँले चलाउनु भएको छ। अनि यो चलाइराख्ने वचनमा, प्रक्रियामा हामी जान्दै गर्दा तपाईँले अझै हामीलाई आशिषमा डोर्याउनु भएको छ। प्रभु, म तपाईँलाई यही विषयमा धन्यवाद दिँदछु, किनभने तपाईँ बिना हामी अधुरो छौँ। तपाईँ बिना हाम्रो केही काम सफल हुँदैन। तपाईँ बिना हाम्रो काम रोकिन्छ। तपाईँ बिना हाम्रो ओठ मुख रोकिन्छ। हो प्रभु, जीवनको सास दिने पनि तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद छ। हाम्रो यो मस्तिष्कमा, हाम्रो दिमागमा तपाईँको वचनलाई भर्न सक्ने आशिष दिनुहोस्। आज जसरी सिनै पर्वतमा मोसालाई तपाईँ परमेश्वरले भन्नुभयो, तेस्रो दिनमा तिनीहरू सबैले आफ्नो लुगाहरू धोउन्, आफूले नुहाई धुवाई गरेर सरसफाइ भएर बसुन् र तिनीहरू कहाँ, तिनीहरूको आँखाकै सामुन्ने तिमीहरूकै परमेश्वर आउनुहुनेछ। ओ प्रभु, आज तपाईँ आउनुहुनेछ, तपाईँ आउँदै हुनुहुन्छ। तपाईँ जो हुनुहुन्थ्यो, हुनुहुन्छ र फेरि पनि हुन आउनुहुनेछ। प्रभु, यो वचनले हामीलाई यो कुरा सिकाएको छ। अनि यो असल बिहानीमा जो जतिले यो प्रार्थना सुन्नु भएको छ, हरेकको प्राण, आत्मा, शरीरमा, मन, मस्तिष्कमा, दिमागमा तपाईँ परमेश्वरले चलाउनुहोस्, सहायता गर्नुहोस्। बिन्ती प्रार्थना छ मेरो परमेश्वर, सबै कुरामा आशिष दिनुहोस् येशूको नाउँमा, आमेन।